नमस्कार, 안녕하세요। म चाहिँ तपाईहरुलाई आज पनि नयाँ विषयमा अलिकति पढाउँ, अलिकति जानकारी गराउँ भनेर उपस्थित भएको छु। तपाईहरुलाई मैले सुरुको दिनमा कोरियन भवेल पढाएँ, त्यो पछि कन्सोनेन्ट पढाएँ, मोम छाउम पढाएँ। अनि त्यो पछि मैले तपाईहरुलाई कन्सोनेन्ट अगाडि आउँदा त्यसको उच्चारण कसरी गरिन्छ, फरक उच्चारण हुन्छ, कोहीको सेम उच्चारण हुन्छ, त्यो पनि पढाएँ। अनि कन्सोनेन्ट तल झुन्डेर आउँदाखेरि त्यसको उच्चारण के हुन्छ त्यो पनि पढाएँ। कुन कन्सोनेन्टको उच्चारण सेम हुन्छ, कुन कन्सोनेन्टको उच्चारण फरक हुन्छ त्यो पनि पढाएँ। अब आज तपाईहरुलाई शब्द बनाउने तरिका पनि अलिकति त्यसमा आउँछ र मेन चाहिँ शब्दहरूमा चाहिँ तल कन्सोनेन्ट हिजो हामीले पढ्यौँ फाच्छिम। फाच्छिम भनेको चाहिँ तल झुन्डेर आउने शब्द हो। फाच्छिम आउँदाखेरि चाहिँ कन्सोनेन्ट आउँछ। कन्सोनेन्ट आउँदाखेरि चाहिँ कोहीको उच्चारण जस्ताको जस्तै हुन्छ भने कोहीको उच्चारण फरक हुन्छ र त्यसको फरक हुने नियम पनि छ। तल भएको फाच्छिम र माथि भएको, तल भएको फाच्छिमको कन्सोनेन्ट र माथि भएको फाच्छिम के माथि भएको कन्सोनेन्ट कुन छ त्यसले चाहिँ असर गर्दछ त्यसमा है। त्यसमा चाहिँ तपाईहरुको क्रस भयो भने त्यसले चाहिँ उच्चारणको नियममा फरक पार्दछ। अब आज चाहिँ तपाईहरुलाई म छोटो छोटो शब्दहरू जसमा चाहिँ तल फाच्छिम हुन्छ, त्यो फाच्छिम सँगै माथि चाहिँ भवेल जोडिन्छ, जुन तल फाच्छिम र माथि चाहिँ भवेल हुन्छ, त्यसमा चाहिँ त्यसको उच्चारण कसरी गरिन्छ भन्ने विषयमा रहेर पढाउँछु। यसको नियम चाहिँ के छ भन्दा तल फाच्छिम छ भने चाहिँ फाच्छिममा कन्सोनेन्ट छ र लगत्तै माथिपट्टि चाहिँ भवेल छ भने चाहिँ तलको फाच्छिम जस्तो छ त्यसलाई चाहिँ सरक्क टिपेर लिएर गएर भवेलमा टाँसेर, जस्तो भवेलमा आ छ भने तल ग झुन्डेको छ, माथि सिधै आ छ भनेपछि सिधै लिएर गएर गा भनेर उच्चारण गर्दा हुन्छ। त्यसमा चाहिँ तपाईँको ग छ भने ग नै उच्चारण हुन्छ, त्यसलाई फरक उच्चारण ख गर्न मिल्दैन, जुन छ त्यही उच्चारण सेम टु सेम उच्चारण गर्नु पर्दछ। क छ भने क, ख छ भने ख, द छ भने द, थ छ भने थ, त्यसरी चाहिँ सेम टु सेम उच्चारण गर्नु पर्दछ। त्यसको नियम म तपाईहरुलाई यहाँ लेखिदिन्छु र त्यसको उदाहरणसहित व्याख्या गर्छु है त। सुरुमा नियम लेखौँ है त आजको। कुनै पनि शब्दमा फाच्छिम तल, तल फाच्छिम जहिले तल हो, तैपनि मैले तल लेख्थेँ। तल फाच्छिम लगत्तै माथि मोम भवेल आएमा फाच्छिममा जुन कन्सोनेन्ट छ, जुन छाउम छ, छाउम भनेको चाहिँ कन्सोनेन्ट हो, व्यञ्जन वर्ण, जुन छाउम छ त्यो नै माथि भवेलसँग मोमसँग जोडेर उच्चारण गरिन्छ। कुनै पनि शब्दमा तल फाच्छिम लगत्तै माथि मोम भवेल आएमा फाच्छिममा जुन कन्सोनेन्ट छाउम छ, जुन कन्सोनेन्ट छ त्यो नै माथि मोमसँग जोडेर उच्चारण गरिन्छ। यसको मतलब चाहिँ सबैमा चाहिँ तल फाच्छिम आएपछि माथि भवेल आउँछ भन्ने चाहिँ होइन है, यो चाहिँ आएको खण्डमा मात्रै हो। तल कन्सोनेन्ट माथि कन्सोनेन्ट आउँछ, त्यो माथि कन्सोनेन्ट तल कन्सोनेन्ट आउँदा नै हो शब्दको उच्चारण फरक हुन जाने। हाम्रो हिजो पढेको नियममा पनि त्यसले चाहिँ फेल खान्छ, कन्सोनेन्ट कन्सोनेन्ट जुट्दा चाहिँ उच्चारण फरक हुन्छ है त। अब यसमा उदाहरणसहित हेरौँ, तल फाच्छिम छ माथि भवेल आएको छ भने त्यसमा चाहिँ कसरी चाहिँ हाम्रो सेम टु सेम माथि गएर उच्चारण हुन्छ है त। भवेलसँग जुधेर एउटा कुनै उदाहरण हेरौँ है त। जस्तो हाम्रो यो कक्षालाई के भन्छ? सुअप। सुअप भनेको कक्षा हो है त। सुअप भनेको कक्षा, सुअप भनेको कक्षा। अब अहिलेलाई मैले सिङ्गल शब्द मात्रै लेखेँ, यसमा कुनै पनि माथि भवेल छैन है त। अब भवेल लाउनुको लागि हामीसित ग्रामर छ। ग्रामर लगाएर तपाईहरुलाई भवेल आउँदाखेरि उच्चारण कसरी हुन्छ म देखाइदिन्छु है त। जस्तो सुअपमा कक्षा, अहिलेलाई चाहिँ एउटा यो शब्द मात्रै भयो। अब यो शब्दमा चाहिँ हामीले ग्रामर लगाएर त्यसमा चाहिँ भवेलमा कसरी जोडिएर उच्चारण हुन्छ हेरौँ है त। अहिलेलाई सुअप छ। अब सुअप भनेको कक्षा, कक्षामा भनेर लेख्नु पर्यो भने त्यसमा ग्रामर लगाउनुपर्छ। अब कुनै पनि शब्दमा मा भनेर लेख्नु पर्यो भने त्यसमा ग्रामर लगाउने। ग्रामर भनेको मा भनेको के हो त? ए। कुनै पनि शब्दमा मा भनेर लगाउनु पर्यो, घरमा, कक्षा कोठामा, पार्टीमा, किचनमा, जेमा मा भनेर लगाउनु छ त्यसमा चाहिँ हामीले ए भनेर जोडिदिने। ए भनेको मा, यो चाहिँ हाम्रो ग्रामर हो है त। अब सुअपमा ए लगाउँ है त। अब हामीले यो ए भन्ने त खासमा यस्तो हो, यो जिरो लेख्न पाइएन, अहिले अ लेख्न पाइएन, सिधै यो ए हो, यो लेख्न मिल्दैन। यसको अगाडि त जहिले पनि अब अ त लेख्नुपर्छ, किनभने अ नलेखेसम्म त यो त ओड हुँदैन। त्यही भएर अब हामीले यहाँ यो हाम्रो शब्द बनाउँदा पनि जहिले पनि हामीले चाहिँ यो जिरो अ चाहिँ छुट्याउनु हुँदैन है त। जुनसुकै भवेल लेख्नुहोस् तपाईँ, यो लेख्नुहोस्, यो लेख्नुहोस्, यो लेख्नुहोस्, यो लेख्नुहोस्, यो लेख्नुहोस्, यो लेख्नुहोस्, यसको अगाडि जबसम्म जिरो यो अ आउँदैन तबसम्म यो भवेल पुरा हुँदैन है त। यो चाहिँ सबै नत्र इन्टु हो, सबै इन्टु हो यो नहुँदासम्म। त्यही भएर चाहिँ अब यसमा लिएर गर्दा यो सुअपे भनेको ठाउँमा मैले यो सुअप अनि यो ए लगाइदियो भने यो के हो त? सिधै रङ हो। त्यसमा अगाडिपट्टि अ चाहिँ अनिवार्य रूपमा आउनु पर्यो है त। अब यहाँ सुअप ए भन्यो, सुअप ए हो, यो ब तल जाँदा हामीले हिजो यो ब र यो फ तल जाँदा हिजो हामीले के पढ्यौँ? प उच्चारण हुन्छ भनेर पढ्यौँ तल जाँदा। अब यो अहिले के भयो त? सुअप प भयो, आदि प, सुअप भयो। अब सुअपलाई माथिपट्टि एउटा भवेल दिएपछि अब यसलाई पुरा गर्न पाइयो, किन भन्दा यसमा पछाडिपट्टि भवेल छ। सुअप आदि पबाट अब पुरा प हुन्छ। अब सुअप ए, सुअप पे, ल मानौँ यसलाई सुअप पे भयो, सुअप पे। अब चाहिँ यो पुरा भयो है प, सुअप पे, किन भन्दा यसले भवेल पाइसक्यो, यसले पुरा शब्द पाइसक्यो, आदि अक्षर भएन, अब पुरा भयो। अब सुअपे भनेको के हो त? कक्षा कोठामा, कक्षा कोठामा, सुअपे भनेको कक्षा कोठामा। अब यो नियममा जाउँ, यो त हामीले मिनिङ पढ्यौँ। अब हामी यो नियममा जाउँ। कुनै पनि शब्दमा तल फाचिममा कन्सोनेन्ट, कुनै पनि फाचिम, कुनै पनि शब्दमा फाचिम लगत्तै, यो फाचिम भयो, फाचिम लगत्तै भवेल मौमा आयो भने चाहिँ अब फाचिममा जुन शब्द छ त्यो चाहिँ माथि गएर सिधा उच्चारण हुन्छ। भनेपछि अब यो लेख्दा कसरी लेख्न पर्ने भयो त, के हुने भयो त भन्दा अब यो ब र ए जोडिएपछि अब सिधै पे भयो, अब स्व पे भयो। अब यसमा चाहिँ जिरो लेख्न परेन, किन? अ हटेर सिधै प लगाइसक्यो। अब यसमा यो लेखेर पनि जिरो लेखेर अनि ए लेख्यो भने अब गलत भयो। जबसम्म यो भवेलमा कुनै पनि कन्सोनेन्ट जोडिएको छैन तबसम्म चाहिँ यो अ लगाउने हो। जब कुनै कन्सोनेन्ट नै आइसक्यो त्यसको पछाडि भवेल छ भने यो अ चाहिँ हट्छ, किन भन्दा दुईटा लगाउनु मिल्दैन है त। यो चाहिँ नियम हो। यो ए चाहिँ यो अगाडि कन्सोनेन्ट आएपछि हट्यो। अब के भयो त? पे भयो। अब यो लेख्दा कसरी लेख्नु पर्यो त? उच्चारण गर्दा कसरी उच्चारण हुने भयो त? सुअ प ए भन्न मिलेन, अब सुअ प ए भन्न मिलेन, अब के हुन्छ? सुअ पे हुन्छ। सु अ पे, सिधै सुअ पे भन्दा भयो। अब यो ब त तल गएर प हुने भयो। अब यहाँ लेख्दा सुअ बे हुन्छ फेरि। अब उच्चारणको नियममा चाहिँ अब यो प लेख्नु पर्यो माथि, सुअ पे हुनु पर्यो, सुअ पे भयो। अब किन भन्दा हामीले उच्चारण गर्दा त पे भनेर गर्छौँ नि, यो लेख्यो भने त फेरि बे हुन्छ, किन भन्दा बिचमा आएको छ, लास्टमा आएको छ।
प त उच्चारण हुँदैन, यो त ओरिजिनल ब नै उच्चारण हुन्छ। त्यही भएर हामीले जे बोल्छौँ त्यसलाई लेख्नको लागि चाहिँ सुअपे। यो भनेको चाहिँ अब लिसनिङ दह्रो हुनु पर्यो। जस्तो बोल्दाखेरि सुअपे बोल्यो कि सुअपे बोल्यो, सुअपे यो हुन्छ ओरिजिनल चाहिँ। अब उसले बोल्दाखेरि उसले नियममा लेख्छु भनेर गयो भने के हुन्छ त? सुअबे लेखिदिन्छ, सुअबे लेखिदिन्छ। त्यो त हुँदैन, किन भन्दा उच्चारण जे गरेको छ त्यो लेख्ने हो। जबसम्म त्यो लेख्न जानिन्न तबसम्म हाम्रो लिसनिङ प्र्याक्टिस नभएको भन्ने बुझिन्छ है त। यसमा क्लियर भयो। तल कुनै पनि कन्सोनेन्ट आयो, माथि भवेल आयो भनेपछि माथि तलको कन्सोनेन्ट सिधै गएर माथि भवेलसँग जोडेर भवेलको जे छ साउन्ड त्यहीसँग मिलेर उच्चारण हुन्छ है त। यसको क्लियर लेखिदिउँ, सुअपे। अहिलेलाई यो हुने भयो। अब यसलाई यो नियमअनुसार लेख्दा अब अहिलेलाई तपाईँहरूलाई यो तलको माथि सिधै यो बे नै लेखिदिन्छु, यो हो। तर योभन्दा पनि राम्रो चाहिँ सुअपे हो है त। सुअपे भयो नियम। कक्षा कोठामा, क्लासमा, सुअपे भनेको क्लासमा है त। अब यसमा एउटा घरलाई पनि उदाहरण लिएर हेरौँ है त। छिप, छिप भनेको के हो त? हाम्रो घर हो। ओरिजिनल छ हो के ओरिजिनल ज हो, यो अगाडि आयो त्यही भएर चाहिँ छ भयो है त। यो चाहिँ ओरिजिनल छी होइन, यो चाहिँ जी हो, जीप हो खासमा है। यो चाहिँ जीप हो, तर अब ज अगाडि आउँदा हामीले छ हुन्छ भनेर पढिसकेको छौँ, त्यही भएर अब नियमअनुसार छिप भयो। ब तल आयो प भयो, आदि प भयो है त। यो छिप भनेको घर भयो। अब कृष्ण छिपे इसयो, कृष्ण घरमा छ भन्नको लागि अब हामीले घरमा भन्नको लागि के जोड्नु पर्छ? मा। मालाई के भन्छ? ए भनेर पढ्यौँ हामीले। अब छिपमा पनि हामी ए लगाएर हेरौँ है त। अघि मैले भनेछु यो ए लेख्दाखेरि अगाडि अ लेखेन भने गलत हुन्छ है। यसमा फेरि जान्ने भएर यो ए अ नलेखिकन ए मात्र लेखिदियो भने गलत हुन्छ। त्यही भएर जबसम्म कन्सोनेन्ट आउँदैन तबसम्म यसले आफ्नो अ चाहिँ छोड्न मिल्दैन है त। अब यसमा लेख्दा के हुन्छ त भन्दा छिबे, छिबे भयो, नियमअनुसार चाहिँ छिबे भयो। तर हामीले अर्को नियम के पढाएका छौँ भन्दा ब तल आउँदा जहिले पनि प उच्चारण हुन्छ। प उच्चारण हुने भएकोले अब यसलाई हामीले बोल्दाखेरि के बोल्छौँ त? हामी छिबे भन्दैनौँ नि त, छिपे भन्छौँ। कोरियनहरूले पनि छिपे इसयो भन्छ, घरमा छ भनेको। अब यसलाई लेख्दाखेरि के लेख्नु पर्छ? छिपे लेख्नु पर्यो यसरी। बल्ल चाहिँ यो तपाईँको जसरी हामीले बोल्यौँ त्यसरी नै यसमा लेखियो है त। उच्चारण जे गरियो लेखाइ पनि त्यही भयो। अब अर्को एउटा कुनै उदाहरण हेरौँ। कोत, हिजो हामीले छ तल आउँदाखेरि के उच्चारण हुन्छ भनेर पढ्यौँ? त उच्चारण हुन्छ। यो ओरिजिनल क हो, कलाई ओ को, तल छ गयो, कोत भयो। अब उच्चारण त भयो। अब फुल चाहिँ फुलेको छ, फुल चाहिँ फुल्छ। कोची फिम्निदा, कोची फिम्निदा भनेको फुल फुल्छ है त। अब फुलिसक्यो, कोची फियसयो, फुल फुलिसक्यो। अब यसलाई हामीले फुल फुलिसक्यो भन्नालाई कोची, जबसम्म हामीले ग्रामर इ र गा लगाउँदैनौँ तबसम्म चाहिँ त्यो सेन्टेन्स पुरा हुँदैन। कोत फियसयो भन्न मिल्दैन है त। कोची फियसयो ग्रामर हो। इ र गा भनेको चाहिँ ले हो खासमा। अब फुलले चाहिँ हुँदैन, फुलले चाहिँ हुँदैन, तर इ र गा भनेको हाम्रो नेपालीमा चाहिँ ले भन्ने बुझ्नु पर्यो है त। चाहिँ, चाहिँ भन्दा पनि भयो, चाहिँ भन्दा पनि भयो त। कोत भनेको फुल। अब फुलमा चाहिँ इ र गा ग्रामर लगाउँ है त। हामी इ र गा ग्रामर लगाउँ। अब यसमा कोत छि, तल गयो, यो कोच छ, ओरिजिनल छ भएपछि त उच्चारण हुन्छ, पढेको छ हामीले हिजो, कोत भयो। तर अब हामीले यो नियममा जानु पर्यो। यो नियममा जाँदा तल फाचिममा जे छ माथि भवेलमा गएर सेम उच्चारण हुन्छ भनेपछि अब के हुने भयो त? कोछी हुने भयो, कोछी। अब लेख्दाखेरि हामीले कसरी लेख्नु पर्यो भन्दा कोछी, खासमा हामीले बोलेको यो हुन्छ, अब कोछी भनेर बोलेको हुन्छ बोल्दाखेरि। अब तर सेन्टेन्स वाइज लेख्दाखेरि चाहिँ यसरी कोछी लेख्नु पर्यो, बोलेको यो हुन्छ है त। त्यही भएर बोल्दाखेरि जे बोलेको छ त्यो लेख्न चाहिँ अलिकति कठिनाइ हुन्छ। जति नै हामी नेपालीहरू जति नै एडभान्स पढे पनि एमा हामी झुक्किन्छौँ, ए लेख्न हामीलाई एकदम गाह्रो हुन्छ। ऊ चाहिँ अलिकति फरक छ र सजिलो हुन्छ, नत्र भने हामीलाई एमा लेख्न एकदमै गाह्रो हुन्छ, सुरुमा सकिँदै सकिँदैन। अनि यिनीहरू शब्दहरू पनि कोची भन्यो कि तल छ झुन्डेर माथि आएर ई भन्यो कि सबै एकदम कठिनाइ हुन्छ। त्यही भएर सकेसम्म हामीले जे बोलेको छ त्यो लेख्न कोसिस गर्ने हो, तर हामी अहिले 100मा 100 मिलाउन अलि सक्दैनौँ है त। ल, तपाईँहरूलाई मैले तिनवटा उदाहरण दिएँ, अब जस्तो अर्को एउटा पनि दिउँ। यो के हो? ब अगाडि आयो, के भयो त? अब फा भयो, फा प, तल गयो प भयो, अगाडि आयो फा भयो। एउटै शब्द अगाडि आउँदा फा भयो, तल आउँदा प भयो। अब यो के भयो? फाप भयो। अब यसमा उल र रुल भन्ने ग्रामर लगाइदिउँ है त। रुल उल, यो भनेको चाहिँ लाई भन्ने हो। अहिले मैले ई र गा, यो ई र गा भन्न बिर्सेछु। ई र गा भनेको चाहिँ ले हो, ई प्लस गा, यो भनेको चाहिँ ई र गा भनेको चाहिँ ले हो है त। अब यो फाप, फाप भनेको चाहिँ भात, हामी नेपालीमा भात भनेको कोरियनमा चाहिँ फाप हो। अब फाप, भातलाई खान्छु, खासमा भातलाई खान्छु भन्ने त हुँदैन, भात खान्छु हो, तर भात खान्छु भन्नलाई फाप मगस्छ भनेर त्यसरी भन्दा पनि ग्रामर वाइज जानु पऱ्यो, हामीले ग्रामर मिलाएर बोल्नु पऱ्यो भन्दाखेरि अब फाबुल मगयो भन्नु पऱ्यो, किन भन्दा ग्रामर वाइज हामीले सेन्टेन्स सही बोल्नु पऱ्यो नि त, होइन त। त्यसरी सिधै ठाडो भाषा भात खान्छु हुँदैन, त्यसलाई चाहिँ पुरा राम्रोसित फाबुल मगयो यसरी भन्नु पऱ्यो। अब यसमा यो उल र रुल पनि कसरी लगाउने भन्ने छ। तल कन्सोनेन्ट आयो उल लाग्छ, तल कन्सोनेन्ट आयो भने रुल लाग्छ, नियम त्यस्तो छ। तल कन्सोनेन्ट आएको छ, कन्सोनेन्ट आएको भएर हामीले उल लगाउनु पऱ्यो, फाबुल। अब यहाँ के भयो त? भातलाई, नेपालीमा चाहिँ भातलाई हो, भातलाई त भन्ने हुँदैन, भातलाई खान्छु भन्ने हुँदैन। अहिले मैले भातलाई लेखिनँ, यो चाहिँ फापलाई फाबुल मैले एउटा ग्रामर लगाएँ। अब यसमा पनि के छ त? तल कन्सोनेन्ट छ, माथि भवेल छ। अब यसलाई यो लेख्दाखेरि अब यसको उच्चारण के हुने भयो त भन्दा फाबुल। अब चाहिँ यसको उच्चारण फाबुल भयो, फाबुल। यो नियमअनुसार यसको उच्चारण फाबुल, फाबुल भनेको भातलाई, भातलाई हो, तर भातलाई खान्छु भनेर कसैले पनि भन्दैन। त्यही भएर यो चाहिँ त्यो नियम मात्रै हो, ग्रामरको नियम मात्रै हो। अब तल कन्सोनेन्ट आयो, माथि उल आयो, त्यही भएर सिधै फाबुल भयो है त। तपाईँहरूलाई मैले अब आज यो क्लासमा चाहिँ यति नै गरेँ। धेरै लङ भिडियो बनायो भने तपाईँहरूलाई पनि बोर लाग्छ हेर्दा हेर्दै, मलाई पनि एउटै भिडियोमा चाहिँ धेरैवटा कन्टेन्टहरू समेट्नु पनि अलि त्यो भिडियो नै मिक्स भयो जस्तो, नमिले जस्तो लाग्छ। त्यही भएर मैले ट्याक्क जुन छ त्यो एउटा विषय मात्रै पढाउँछु है त। आजलाई मैले तपाईँहरूलाई तल फाच्छिममा कन्सोनेन्ट र माथि लगत्तै भवेल आउँदाखेरि त्यसको उच्चारण के हुन्छ, कसरी गर्ने भन्ने नियमबारे तपाईँहरूलाई विस्तृतमा बताएँ, उदाहरणसहित, नियमसहित। तपाईँहरूलाई दुई तिनवटा त मैले ग्रामर पनि गराएँ। यो ग्रामर चाहिँ अब जबसम्म हामी ग्रामर क्लासमा छिर्दैनौँ तबसम्म यो चाहिँ तपाईँहरूले बुझ्नुहुन्न। अहिलेलाई यति बुझ्नुभयो भने एकदम इनफ हुन्छ है त आज क्लासको लागि। ल, अर्को क्लासमा म तपाईँहरूलाई फेरि नयाँ विषयमा नयाँ कुराहरू सिकाउनेछु। आजलाई चाहिँ यो भिडियो यहाँसम्म। मलाई आशा छ तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। यो बुझ्नुभयो भने अब नेक्स्ट तपाईँको तल कन्सोनेन्ट अनि माथि भवेल नभएर कन्सोनेन्ट नै आउँदा त्यो दुइटा क्रस भएर के हुन्छ भन्ने कुरा बुझ्न तपाईँहरूलाई एकदम सजिलो हुन्छ। तलको उच्चारण के हुन्छ, कसो हुन्छ सबै मैले बताइसकेको छु, त्यसको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियो त्यहाँ मैले बनाइसकेको छु त्यसको विषयमा पनि। आजलाई चाहिँ यति नै। अर्को भिडियोमा आउँदासम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
हस् त, धन्यवाद। 감사합니다।